सबैलाई एकदम नमस्कार। रत्न खानेपानी तथा सरसफाइ उपभोग संस्थामा
दाइ, अध्यक्षज्यू, यता हेर्नु त।
सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विशेष गरेर यो हालसम्मको प्रगति प्रतिवेदन र 15औं वार्षिक साधारण सभा र 7औं अधिवेशनको विषयमा लिएर गएर आज पत्रकार सम्मेलन गर्दैछौँ र यो पत्रकार सम्मेलनको अध्यक्षता गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष आदरणीय दाजु माधव अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर संस्थाका कोषाध्यक्ष बहिनी सरस्वती लामा, संस्थाका लेखा संयोजक जीवन श्रेष्ठ, संस्थाका कार्य समिति सदस्य केशवनारायण श्रेष्ठ, संस्थाका कार्य समिति सदस्य मिना श्रेष्ठ, संस्थाका कार्य समिति सदस्य लक्ष्मी भट्ट र वडाका सम्पूर्ण वडाका वडा संयोजकज्यूहरू र लेखा समितिका सदस्यज्यूहरू सबैलाई मैले यथास्थानमा आसन गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका पत्रकार पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यू, त्यसै गरेर चाहिँ प्रेस सेन्टर चितवनका अध्यक्ष राजेन्द्र आचार्यज्यू लगायत मेरो आदरणीय मित्रहरू पनि हुनुहुन्छ, यहाँ केशवजी लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई मैले यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर हामीले यो 3 वर्षीय कार्यकाल हो चाहिँ हाम्रो चाहिँ यो समितिको 3 वर्षभित्रमा साधारण सभा गर्न भनेर, साधारण सभा तथा अधिवेशन गर्न भनेर हामीले तयारी गरिरहेको अवस्थामा विभिन्न खालको आन्दोलनको कारणले गर्दाखेरि केही महिना धकेलेर अहिले हामीले चाहिँ यो चुनावपछि गर्ने यहाँको चाहिँ राजनीतिक दल, यहाँको सल्लाहकार, स्थानीय निकाय, मेयर उपमेयर सबैको सल्लाहले तपाईँको हामीले चाहिँ अलिकति चाहिँ यो चुनावपछि गर्ने भन्ने योजना बनाएर अहिले हामीले चाहिँ 28 गते साधारण सभा गर्दैछौँ। त्यसपछि लगत्तै हामीले चाहिँ अधिवेशनको तयारी गर्दैछौँ। यही विषयलाई लिएर हामीले आज पत्रकार सम्मेलन गर्दैछौँ र हामीले हालसम्म गरेका प्रगतिहरू, हामी आइसकेपछि गरेका हालसम्म गरेका प्रगतिहरू र 15औं साधारण सभा तथा 7औं अधिवेशनमा गरेका तयारी के के छ भन्ने विषयमा हामीले आज पत्रकार सम्मेलन गर्दछौँ। र यो विषयलाई लिएर, यही विषयमा लिएर संस्थाका अध्यक्ष आज यस पत्रकार भेटघाट कार्यक्रमको चाहिँ अध्यक्षता गर्नुभएका संस्थाका अध्यक्ष आदरणीय माधव अर्यालज्यूलाई यही विषयलाई लिएर यो हालसम्मका गतिविधि र अहिलेसम्म गरेको साधारण सभामा तयारीको अवस्थामा गरेको गतिविधिको विषयमा थप प्रस्ट्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकैछिन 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 एकैछिन।
धन्यवाद। संस्थाका सचिव प्रताप जल्लाकोटीजी, रत्ननगर खानेपानी संस्थाका सम्पूर्ण पदाधिकारी एवं सदस्य साथीहरू, कर्मचारी मित्रहरू र राज्यको चौथो अङ्ग एउटा सम्मानित पत्रकारज्यूहरूमा संस्थाको यो सभा हलमा म हार्दिक स्वागत गर्न चाहन्छु र आजको विषयवस्तुतर्फ म जान चाहेँ। संस्थाको 15औं वार्षिक साधारण सभा र 7औं अधिवेशन एवं हामी निर्वाचित भएर आइसकेपछि यो कार्यकालमा भएका कार्य प्रगतिहरूको बारेमा हाम्रा उपभोक्ताहरू र सरोकारवालाहरू र सम्पूर्ण जनतामा सुसूचित हुने अवसर मिलोस् भन्ने हिसाबले हामीले आज यो पत्रकार सम्मेलन, यो पत्रकार भेटघाटको आयोजना गरेका हौँ। अघि सचिवजीले प्रश्न पारिसक्नुभयो। हामी 2079 भाद्रको अन्तिम दिन लगभग 29 गतेदेखि हाम्रो कार्य प्रारम्भ भएको हो र आज 3 वर्ष, 3.5 वर्ष प्लस अवधि हुँदै गर्दा हामीले गरेका कार्यहरूको बारेमा म संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छु। मैले लामो नगरिकन म आफ्नो यो हामीले आजसम्म गरेका कार्यप्रगतिहरूका बारेमा केही कुराहरू राख्नुभन्दा पहिला हाम्रो संस्थाको 15औं वार्षिक साधारण सभा यही चैत्र 28 गते शनिबारको दिन होटल स्टार निपनीमा सञ्चालित हुँदैछ बिहान 11 बजीदेखि। त्यसमा संस्थाका पार्षदहरू 557 जना हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ र हाम्रो साधारण सभा हामीले गर्दैछौँ। र त्यसको लगत्तै तत्पश्चात हामीले हाम्रो संस्थाको विधानमै उल्लेखित भए अनुसारको रत्ननगर नगरपालिकाका कार्यकारी प्रमुखको संयोजकत्वमा निर्वाचन समिति छ। त्यो तयारी नै समिति हाम्रो विधानमै उल्लेखित भएको हो। तत्पश्चात हामी चाहिँ निर्वाचन समितिलाई हामीले कार्य प्रारम्भ गर्नका लागि, निर्वाचन सम्बन्धी कार्य प्रारम्भ गर्नको लागि अनुरोध गर्छौँ र त्यसपछि निर्वाचन समितिकोलाई ह्यान्डओभर गरिसकेपछि अनि उहाँहरूले अधिवेशनको कार्य नामावली प्रकाशनदेखि लिएर सबै कुराहरू नियमबद्ध ढङ्गले सिलसिलेवार ढङ्गले उहाँहरूले चाहिँ नै अगाडि बढ्नुहुन्छ र हामीलाई लाग्छ सकेसम्म चाँडै नै वैशाखको पहिलो दोस्रो हप्तासम्ममा यी सबै कार्यक्रमहरू सम्पन्न हुन्छ भन्ने विश्वास लिएका छौँ। यसरी नै हामी अगाडि बढ्दैछौँ र अहिले हाम्रो साधारण सभाका लागि 557 जना हुनुहुन्छ भने र निर्वाचनमा जाँदै गर्दा अहिले हाम्रो यो चैत्र 15 गतेसम्म 15,300 धाराहरू छन् र अहिले चाहिँ हाम्रो 13,524 जना मतदाता हुनुहुन्छ। तीमध्ये कति यहाँ हुनुहुन्छ हुनुहुन्न, कतिको चाहिँ अब निधन भइसक्यो, त्यो आफ्नो ठाउँमा रह्यो। त्यसरी अहिले पहिला पार्षदहरू चुनिएर पार्षदहरू मध्येबाट यो समितिहरू बन्थ्यो भने अहिले प्रत्यक्ष निर्वाचन प्रणालीमा हामी जाँदैछौँ। पहिलोपटक हाम्रो समिति, यहाँका स्थानीय राजनीतिक पार्टीहरू, यहाँको स्थानीय निकायहरू सबै बसेर हामी यही हलमा बसेर हामीले निर्णय गरेका हौँ प्रत्यक्ष निर्वाचनमा जाने भनेर। तत्अनुरूप अब यो पहिलो अभ्यास हामी गर्दैछौँ। मैले यो जानकारी गराउन चाहेँ यहाँहरूलाई र सरसर्ती मैले ढिलो नगरिकन आजसम्म हामी निर्वाचित भएर आइसकेपछि भाद्र 29 देखि चैत्र 15 गतेसम्मको कार्य प्रगति विवरणको बारेमा मैले छोटकरीमा यहाँहरूलाई जानकारी गराउन चाहेँ। 2079 असार मसान्तसम्म हामीसित 11,194 धारा थिए भने अहिले यो 82 चैत्र 15 गतेसम्ममा 15,300 धारा थप भएका छन्। यसरी हेर्दा 4106 धाराहरू थप गरिएको छ यो अवधिमा। र एउटा खानेपानीकै इतिहासमा एउटा नौलो अभ्यास पनि गऱ्यौँ हामीले। यो साबिक सौरा बछ्यौली खानेपानी पनि यहाँ कार्यरत थियो। त्यो खानेपानी र हामी मर्ज गरेर एउटै संस्था बनायौँ, एउटै अलिकति मजबुत संस्था बनायौँ र त्यसबाट पनि हामीलाई 713 धारा चाहिँ थप चाहिँ नै आएको थियो। र हामी आइसकेपछि यो तेस्रो चरणको मर्मत सुधार कार्यक्रम भनेर 2 करोड 54 लाखको एउटा सङ्घीय आयोजना परेको थियो। त्यो 30-70 अवधारणा हो। 30-70 भन्नाले 70% नेपाल सरकारको, 30% चाहिँ हाम्रो खानेपानीको या उपभोक्ताहरूको। त्यसरी त्यो अन्तर्गत हामीले यो सुब्बा चोकमा एउटा बोरिङ थप्यौँ, 30वटा भल्भ चेम्बरहरू, त्यो पानी कन्ट्रोल गर्न खोल्न चाहिने भल्भ चेम्बरहरू त्यो बनायौँ। 8.5 र 6 र 7 पनि यही रत्ननगर खानेपानीमै आएर 1 देखि 13वटा वडासम्म चाहिँ नै अहिले पानी वितरण गर्ने हाम्रो कार्यक्षेत्र चाहिँ भएको छ। पहिला 6 र 7 छुटेको थियो, 1 र 5सम्म थियो, अनि फेरि 8 देखि 13सम्म थियो भने भएको छ। त्यस बापत चाहिँ हामीलाई एउटा ओभरहेड ट्याङ्की, 2टा बोरिङ, 713 धारा, 54 किलोमिटर पाइपलाइन, हामीलाई रकम पनि आएको थियो 28,32,000। यसरी 4जना कर्मचारीहरू पनि थप हुँदाखेरि हामीले चाहिँ नै त्यो एक्सेप्ट गऱ्यौँ। र हामीले टोटलमा हामी आइसकेपछि 2080को असार मसान्तपछि 64 किलोमिटर पाइपलाइन चाहिँ मैले छोटकरीमा भने, अब अलि डिटेलमै छ, तैपनि मैले टोटलमा चाहिँ 64 किलोमिटर पाइपलाइन चाहिँ हामीले विस्तार गरेछौँ।
डिजेआईको हेर्नु है।
र अहिले अब ब्याङ्क मौजातको हिसाबले पनि 79 असार मसान्तसम्म हामीसित 6,79,88,346 रुपियाँ 6 पैसा ब्याङ्क मौजात थियो भने अहिले चैत्र 15 गतेसम्ममा 15,73,23,378 रुपियाँ 55 पैसा चाहिँ नै हाम्रो ब्याङ्क मौजात छ। त्यो विभिन्न ब्याङ्कमा विभिन्न शीर्षकहरूमा राखिएका छन्। कर्मचारीको लागि चाहिने, मर्मतको लागि चाहिने अलग्गै त्यो शीर्षक वाइज चाहिँ छ। त्यो चाहिँ टोटलमा मात्रै यो मैले भनेको, तर चाहिँ कतिपय चाहिँ हाम्रो मर्मतका लागि विशेष फन्डहरू छन्, ती अन्तर्गत सबै जोड्दाखेरि त्यति हुन आउँछ। र यस अवधिमा हामी आइसकेपछि यहाँ 8,93,35,032 रुपियाँ 49 पैसा चाहिँ नै हाम्रो यो रकम थप भएछ यो संस्थालाई।
त्यो बचत भएछ। र अर्को सङ्घ प्रदेश स्थानीय निकायबाट चाहिँ हामीलाई बजेटहरू प्राप्त भएका थिए। 79 असार मसान्तसम्म 70,13,673 रुपियाँ 17 पैसा, 80 असार मसान्तसम्म 24,07,721 रुपियाँ 11 पैसा, 81को असार मसान्तसम्म 53,22,591 रुपियाँ 12 पैसा र 82को असार मसान्तसम्म 62,24,854 रुपियाँ गरेर यति पैसा चाहिँ हामीलाई सङ्घ प्रदेशबाट स्थानीय निकायको नि सायद पर्यो यसमा, त्यसरी आएको छ।